सन्दीप लामिछानेको पहिलो गेममा एक विकेट पायो, सेकेन्ड गेममा दुई विकेट पायो। आज साँझ नेपाली समयअनुसार 9 बजेदेखि सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको गेम छ। अनि दिपेन्द्र सिंह ऐरीको पहिलो म्याचमा बोलिङ गर्ने चान्स पाएन, ब्याटिङबाट खासै राम्रो प्रदर्शन गर्न नसकेको दिपेन्द्र सिंह ऐरीले के दोस्रो गेममा आफ्नो पुरानो छक्काबाट चिनिने दिपेन्द्र सिंह ऐरी त्यस्तै नाम जस्तै काम गरेर देखाउन सक्छन् त आजको गेममा? नेपाली समयअनुसार 9 बजीदेखि सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको गेम छ। अनि फेरि राति 1 बजेर 15 मिनट जाँदादेखि रोहित पौडेलको आज पनि गेम रहेको छ। हिजो भएको गेममा रोहित पौडेलले निकै राम्रो फिल्डिङ गर्यो, बवालै रनआउट गराए, बवालै अर्को क्याच पनि बवालै बाउन्ड्रीको एफर्ट खत्रै गर्यो। ब्याटिङ चाहिँ रोहित पौडेलको ब्याटिङ आउन परेन, उन्मुक्त चन्दले र धोबी हानिदियो, 50 रन हानेर जितायो। 110 रनको टार्गेट दिएको थियो। अनि टोरन्टो नेसनले मजाले इजिली चेस गरिदियो। उन्मुक्त चन्द भनेको पुरानो खतरा प्लेयर हो, इन्डियाबाट अन्डर 19 2012को अन्डर 19 क्याप्टेन भएर अस्ट्रेलियालाई 111, 116 रन फाइनलमा हानेर जिताएको प्लेयर उन्मुक्त चन्द, जो युएसए गयो, युएसएबाट कन्ट्रीबाट खेल्न पाएन, कन्ट्रीलाई रिप्रेजेन्ट गर्न नपाइसकेपछि अहिले क्यानाडामा चलिरहेको ग्लोबल टी20बाट क्रिकेट खेलिरहेको छ अहिलेको लागि चाहिँ। अनि हाम्रो तिनवटै नेपाली प्लेयरहरू आफ्नो आफ्नो पहिलो पहिलो गेममा सबै प्लेइङमा परेर सबैले राम्रो प्रदर्शन गरिरहेको छ। रोहित कुमार पौडेलको ब्याटबाट रन निस्किनेछ आज रातिको गेममा। 1:45देखि स्टार्ट हुन्छ गेम। त्यसमा भने दिपेन्द्र सिंह ऐरीको गेम, साँझको गेममा दिपेन्द्र सिंह ऐरीले फिल्डिङबाट अनि एक दुई ओभर बोलिङ पायो भने ब्याटिङबाट फेरि टाइगरवाला अनि देखाउनेछन्। सन्दीप लामिछाने best wishes. Sandeep लामिछानेले विकेट पाइरहेको छ, सकिब अल हसन र डेभिड भिसाको विकेट पायो। अघिल्लो गेममा पनि राम्रो प्लेयरको विकेट पाएका थिए। सन्दीप लामिछानेले पनि राम्रो बोलिङ गर्नेछन्। उनको नाम अनुसारको अझै पनि त्यस्तो पर्फर्म निस्किएको छैन। आयन खान, सायन खान यस्ता उस्ता भन्दा लामिछाने एक त लिडिङ विकेट टेकर छ, अलिक खत्रै रसिद खानभन्दा डेन्जरै, अब सेनवानभन्दा डेन्जरै भएर आफ्नो पर्फर्मेन्स डेन्जर बिल्ड गर्नेछन्। आज साँझको गेम चाहिँ नेपाली समयअनुसार पहिलो दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने एउटै टिममा छन्। अर्को टिमसँगको त्यो गेम चाहिँ 9 बजेर 15 मिनट नेपाली समयअनुसार 7, 8, 9, 8 बजेर 45 मिनट जाँदाबाट गेम सुरु हुनेछ भने अर्को रोहित पौडेलको गेम चाहिँ रातिको 1 बजेर 45 मिनट जाँदाबाट गेम सुरु हुनेछ। बेस्ट विसेस तिनवटै हाम्रो हिराहरूलाई।